सम्पूर्ण दर्शकवृन्द नमस्कार। अहिले चाहिँ म आइरहेको छु दलपचन ग्राम पञ्चायत प्रधानको घरमा आइरहेको छु। अहिले यहाँ फ्रेममा देखिरहनु भएको छ, उहाँै हुनुहुन्छ रजनी तामाङ, जो चाहिँ दलपचन ग्राम पञ्चायतको प्रधान। विगतका जुन ग्राम पञ्चायत इलेक्सनमा स्वतन्त्र रूपमा उहाँले भोट लडेर उहाँले जितेका थिए भनेदेखि बिचमा आएर जनहितको लागि काम गर्नुपर्छ भनेर उहाँले बीजीपीएम पार्टी अर्थात् भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा सामेल भएर उहाँले 2.5-3 वर्ष काम गरिसकेको छ, जसमा कि आज उहाँले नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीबाट राजीनामा दिनुहुँदैछ। उहाँले आखिर किन चाहिँ राजीनामा दिनुहुँदैछ, उहाँसँग हामीहरू पुनः बात गरेर तपाईँहरू समक्ष राख्नेछौँ। हेर्दै गर्नुहोला जनजनको। दिदी नमस्कार।
हजुर नमस्कार।
दिदी सुन्नुहोस् न, तपाईँले आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी छोड्नु भइरहेको छ, औपचारिक रूपमा तपाईँले छोड्नु भइरहेको छ, किन चाहिँ होला?
नमस्कार, म रजनी तामाङ, दलपचन ग्राम पञ्चायत प्रधान। र आज चाहिँ मैले है यो राजीनामा चाहिँ किन दिँदैछु भन्दाखेरि म यो बीजीपीएम है पार्टीबाट चाहिँ साधारणभन्दा साधारण म चाहिँ राजीनामा दिँदैछु। त्यो चाहिँ मेरो जति पनि हाम्रो यहाँ मेरो समर्थकहरू हुनुहुन्छ है, उहाँकै सरसल्लाह अनुसार चाहिँ म आजदेखि चाहिँ पूर्ण रूपले यो राजीनामा दिँदैछु। अब चाहिँ म एकदमै साधारणभन्दा साधारण भएर नै म बस्ने है। अन्त म एउटा प्रधान भएर चाहिँ अब आउँदो दिनमा मैले कस्तो प्रकारले काम गर्नुपर्ने है, त्यो चाहिँ म मेरो समर्थकहरूद्वारा उहाँहरूको सुझावद्वारा नै म चाहिँ आउँदो दिनमा म काम गर्नेछु।
दिदी सुन्नुहोस् न, यो तपाईँ आज प्रजातान्त्रिक मोर्चा हठात छोड्नु हुँदैछ नि होइन, विगतको दिनहरूमा उहाँहरूसँगै मिलेर काम गरिरहनु भएको छ, उहाँहरूसँग बस्दाखेरि के अप्ठ्यारो भएर हो?
होइन, त्यस्तो अप्ठ्यारो त अब केही पनि भएको छैन।
कुनै अन्य पार्टीमा जानुहुन्छ कि के कसो छ तपाईँको?
मैले भनिहालेँ नि, मेरो जति पनि अब मेरो समर्थकहरू हुनुहुन्छ, मेरो भोटर्सहरू हुनुहुन्छ है, उहाँको सरसल्लाहले नै मैले आज यो राजीनामा दिएको हो। र आउँदो दिनमा पनि अब उहाँहरूको सरसल्लाह अनुसार चाहिँ मैले गाउँमा के काम गर्नुपर्ने है, मेरो जनताहरूको लागि, मेरो दलपचनको लागि के काम गर्नुपर्ने, म उहाँहरूसँगै सल्लाह गरेर चाहिँ म गर्नेछु।
विगतको दिनहरूमा आफ्नो ग्राम पञ्चायतको लागि चाहिँ के के गर्नुभयो?
हाम्रो ग्राम पञ्चायतमा चाहिँ अब सबैलाई थाहा भएको कुरा हो है, हाम्रो ग्राम पञ्चायतमा चाहिँ हामी 5जना छौँ, 2जना बीजेपी पार्टीबाट अनि 2जना चाहिँ बीजीपीएम पार्टीबाट, अनि म चाहिँ एक्लै इन्डिपेन्डेन्ट है। त्यो गर्दा चाहिँ हामी हाउसमा चाहिँ 5जना थियौँ। तर हामी 5जना हुँदाखेरि तपाईँहरूले मेरो प्रत्येक मेम्बरहरूलाई तपाईँले सोद्धा पनि हुन्छ है, मैले कुनै दिन उनीहरूलाई एउटा त्यो बीजीपीएम हो, म यसो फल्ना हो भनेर मैले कहिले पनि छुट्याएन है। उहाँहरूलाई चाहिँ मैले एउटै घरको आमा बाउ जस्तो गरेर चाहिँ मैले आमा बाउको नानीहरू जस्तो भएर चाहिँ हामी एउटा हाउसमा बसेको छौँ है। यो चाहिँ तपाईँहरूले उहाँहरूलाई सोद्धा पनि हुन्छ।
रजनी तामाङले अब फेरि आउँदो दिनहरूमा चाहिँ के कस्तो काम गर्नुहुन्छ त गाउँहितको लागि?
त्यो चाहिँ मैले अब अघि भनिहालेँ है, मेरो अब जनता नै अब एउटा भगवान्को रूप हो है। उहाँहरूले अब कस्तो प्रकारले चाहिँ अब आउँदो दिनमा उहाँहरूले सिकाउनुहुन्छ है, त्यो चाहिँ म चाहिँ अब सबै कुरा नै म चाहिँ अब उहाँहरूमाथि नै म राख्दछु।
एउटा लास्ट क्वेसन छ है तपाईँलाई है, सुन्नुहोस् न, यो अहिले यो जुन माहौल चलिरहेको छ नि है, वल्लो घरको नरे पल्लो घरमा सरे भन्ने एउटा उखान पनि छ नि त, बीजेपीले जित्यो बीजेपीमा हारेको छ होइन, यो राजीनामा दिने धेरै प्रथाहरू चलिरहेको छ, अहिले धेरैजनाले दिइरहेको छ। तपाईँ विगतको दिनहरूमा त बीजेपीमा हुनुहुन्थ्यो है, अब आउँदो यो दिनहरूमा के बीजेपीमा गएर के काम गर्नुहुन्छ कि?
हजुर, अब मेरो जति पनि समर्थकहरू हुनुहुन्छ है, उहाँहरू चाहिँ सबैजना बीजीपीएमकोहरू हुनुहुन्छ है। तर उहाँहरू बिचरा बीजेपीमै भए तापनि अब उहाँहरूले मलाई अहिलेसम्म अब सपोर्ट दिइरहनु भएको थियो है। कुनै दिन मलाई उहाँहरूले महसुस त्यस्तो दिनु भएन है। अब चाहिँ म एकदमै साधारणभन्दा साधारण भएर नै म बस्ने है। मैले आज यो राजीनामा दिएको।